छ।
आज है दिन 31।
आज हो दिन
निश्चय के फाउंडेशन को मजबूत कर सदा निर्भय और निश्चिंत रहो।
मार्च 30। निश्चयको फाउन्डेसनलाई मजबुत बनाई सधैँ निर्भय र निश्चिन्त रहु।
आज का विषय है निश्चय बुद्धि विजयंती।
आजको विषय छ निश्चय
अव्यक्त इशारे, जिस समय कोई भी परिस्थिति आए तो बाप को साथी बना लो, तो अनुभव करेंगे कि मैं अकेला नहीं हूँ, मेरे साथ विशेष शक्ति है।
बुद्धि विजयन्ती। जुन समय कुनै पनि परिस्थिति आउँछ भने बाबालाई साथी बनायौ भने अनुभव गर्छौ कि म एक्लो छुइनँ,
जहाँ बाप है वहाँ चाहे कितने भी तूफान हो, वह तोहफा बन जाएंगे।
मेरो साथ विशेष शक्ति हुनुहुन्छ। जहाँ बाबा हुनुहुन्छ त्यहाँ चाहे जति नै तुफान होस् त्यो तोहफा बन्न जान्छ।
निश्चय बुद्धि विजयंती, इस टाइटल की स्मृति से विजयी बनो और विजयी वर्ष मनाओ।
निश्चय बुद्धि विजयन्ती यो टाइटलको स्मृतिद्वारा विजयी बन अनि विजयी वर्ष मनाऊ।
अभी हम मोहिनी दीदी से सुनेंगे।
अब हामी मोहिनी दिदीबाट सुन्नेछौँ।
ओम शांति।
ओम शान्ति।
आज बाबा ने कहा खुश रहो, आबाद रहो।
आज बाबाले भन्नुभयो खुसी रहु अनि आबाद रहु।
खुश रहना है फिर आबाद भी रहना है।
खुसी रहनु छ अनि आबाद पनि रहनु छ।
आबाद का मतलब कि व्यर्थ कुछ नहीं करना है, सब कुछ सफल करना है।
आबादको मतलब के व्यर्थ केही गर्नु छैन अनि सबै कुरालाई सफल गर्नु छ।
क्योंकि आबाद का दूसरा शब्द मैं बोलना नहीं चाहती हूँ।
किनभने आबादको अर्को शब्द मलाई भन्न मन छैन बिहान बिहानै, तर भन्छन् यसले सबै कुरा बर्बाद गरिदियो।
सवेरे सवेरे फिर कह देते हैं ना, इसने सब कुछ बर्बाद कर दिया। नहीं, बर्बाद करने का मतलब वेस्ट हो गया।
बर्बाद गर्नुको मतलब वेस्ट हुनु।
दूसरा शब्द बाबा ने वरदान में दिया फलीभूत।
दोस्रो शब्द बाबाले वरदानमा दिनुभयो फलीभूत।
फलीभूत का अर्थ बाबा ने कहा समय पर सफल करना।
फलीभूतको अर्थ हो समयमा सफल गर्नु।
तो अगर हम तीनों शब्दों के ऊपर
त यदि हामीले तिनटै शब्दको माथि विचार गर्यौँ भने
विचार करें और बाबा जो हम बच्चों की वरदानों से झोली भरते,
अनि बाबाले जुन हामी बच्चाहरूको वरदानले झोली भर्नुहुन्छ, बाबाको हरेक एउटा शब्द वरदान हो।
बाबा का एक एक शब्द वरदान है। और खुद को हमें
अनि आफूलाई हामीले बाबाले जुन वरदान दिनुहुन्छ,
बाबा जो वरदान देते हैं, वर का मतलब समझते हैं ना,
वरको मतलब सम्झिनुहुन्छ होइन, दान पनि सम्झिनुहुन्छ।
और दान भी समझते हैं। तो खुद को
त आफूलाई वर, कुन वर?
वर, कौन सा वर? कोई भी वरदान कहो, या बाबा फिर कहते ही हैं, नारद का मिसाल देते हैं
कुनै पनि वरदान भन, या बाबा फेरि भन्नुहुन्छ नारदको मिसाल दिनुहुन्छ बाबाले कि ऊ गए।
कि वो गया, सबने भारतवर्ष में तो सबको ये कहानी आती है,
भारतवर्षमा त यो कहानी सबैलाई थाहा छ।
लक्ष्मी का वर था, तो वो गया, तो लक्ष्मी और नारायण नारद के साथ ही खड़ा था,
लक्ष्मीको वर थियो, त नारद गए अनि लक्ष्मी अनि नारद लक्ष्मी नारायणको
तो नारायण को उसने माला पहनाई, तो नारद को बहुत बहुत क्रोध आया, उसने सोचा कि मेरे को पहनाएगी।
नारदसँगै उभिएका थिए। जब लक्ष्मीले विष्णुलाई वरमाला लगाए अनि नारद एकदम रिसाएर बाहिर निस्के अनि एउटा तालाब थियो अनि त्यहाँनिर गएर आफ्नो मुख हेरे, अनुहार हेरे अनि एकदम रिसले रातो बाँदरको जस्तो मुख देखे आफ्नो।
तो जब गुस्सा आया तो एकदम वो बाहर निकला। तो फिर एक तालाब था, उसमें अपना चेहरा देखा तो एकदम लाल चेहरा बंदर की तरह था। तो उसने कहा नहीं मैं तो, ये जो कहते हैं ना बंदर से मंदिर लायक बनना है। खासकर बंदर में क्रोध बहुत होता है, मोह भी बहुत होता है।
बाँदरमा क्रोध धेरै हुन्छ, मोह पनि धेरै हुन्छ।
बाबा उदाहरण देते रहते हैं।
बाबाले उदाहरण दिइरहनुहुन्छ।
तो हमेशा हमको
त सधैँ हामीलाई वर दिनु छ, आफूलाई वर दिनु छ।
खुद को वर देना है। तो बाबा ने आज कहा ना कि मैं विजयी आत्मा हूँ, ये याद रख, तो ये वरदान देना है।
बाबाले आज भन्नुभयो नि, म विजयी आत्मा हो। यो वरदान आफूलाई दिनु छ।
अगर भूल जाएंगे,
यदि बिर्स्यो भने
पर जब बाबा ने कहा वर्ष मनाओ विजय का,
त जब बाबाले भन्नुभयो वर्ष मनाऊ विजयीको,
तो विजय मतलब एक तरफ विजय एक तरफ हार है।
विजयी मतलब एकतिर विजयी हुन्छ, अर्कोतर्फ हार हुन्छ।
इसका मतलब कि माया, परिस्थितियां सब भिन्न भिन्न प्रकार से
यसको मतलब कि माया, परिस्थिति सब भिन्न भिन्न प्रकारले अट्याक गर्छ, आक्रमण गर्छ।
अटैक करेंगे, भिन्न भिन्न प्रकार से। हमें क्या बनना है, हमें क्या याद रखना है?
हामीले के बन्नु छ, हामीलाई के याद राख्नु छ?
मैं विजयी आत्मा हूँ।
म विजयी आत्मा हो।
हर परिस्थिति में बाबा का साथ,
हर परिस्थितिमा बाबाको साथ,
हर परिस्थिति में बाबा साथी है,
हरेक परिस्थितिमा बाबा साथी हुनुहुन्छ।
तो विजयी तो बनेंगे ना जरूर।
त विजयी त बनिन्छ नै।
तो ये जो शब्द है बाबा के, कई पूछते रहते हैं आजकल, क्या कुछ ये हो रहा है दुनिया में, फिर क्या होगा, फिर क्या होगा, ये सोचने से, हाँ, अगर हो रहा है तो मुझे क्या करना है, तो उसमें अपने वरदानों की स्मृति,
त यो जुन शब्द छ बाबाको, धेरैले सोध्छन् आजकल के यो भइरहेको छ दुनियाँमा, अब के हुन्छ? यो सोच्नाले भइरहेको छ त मैले के गर्नु छ? त यसमा आफ्नो वरदानहरूको स्मृति, वरदानको स्मृति के हो?
वरदान की स्मृति क्या है? मुझे बाबा को साथी बनाना है और मैं सदा विजयी रहता हूँ।
मैले बाबालाई साथी बनाउनु छ अनि म सधैँ विजयी रत्न हो।
तो अगर माया के वार होते भी हैं तो हार नहीं होगी,
त यदि मायाको वर हुन्छ भने पनि हार हुँदैन।
वार तो होंगे अंतिम समय, जितना दुनिया में दिखाई देगा उतना ब्राह्मण जीवन में।
वार त अवश्य हुन्छ, अन्तिम समय हो, तर जति दुनियाँमा देखाइन्छ ब्राह्मण जीवनमा पनि आउँछ।
तो अंतिम समय की जो परीक्षाएं हैं वो पार तो करनी होंगी।
त अन्तिम जीवनको जुन परीक्षाहरू छ त्यसलाई त पार गर्नु नै छ।
तो विजयी का मतलब कि ज्यादा वार होंगे,
त विजयको मतलब हो ज्यादा वार आउँछ हुन्छ।
पर हमें क्या करना है? अपने वरदान को याद रखते हुए बाबा को साथी बना करके
त हामीले के गर्नु छ? आफ्नो वरदानलाई वर राख्दै बाबालाई साथी बनाएर अगाडि बढ्दै जानु छ।
आगे बढ़ते जाना है। तो बाबा कहते हैं निश्चय बुद्धि विजयंती,
त बाबाले भन्नुहुँदैछ निश्चय बुद्धि विजयन्ते, निश्चय बुद्धि विजयन्ते।
निश्चय बुद्धि विजयंती। जिस समय कोई भी परिस्थिति आए
जुन समय कुनै पनि परिस्थिति आओस्
तो बाप को साथी बना, कोई भी परिस्थिति आए तो बाप को साथी बनाएंगे।
साथी बनाऊ। कुनै पनि परिस्थिति आओस् बाबालाई साथी बनाऊ।
तो बाबा तो क्या होगा, अनुभव करेंगे कि मैं अकेला नहीं हूँ।
बाबा भन्नुहुन्छ कि अनुभव गर्छौ कि म एक्लो छुइनँ।
तो बाबा कहते हैं, बाबा को साथी बनाने से ऐसा लगेगा मैं अकेला नहीं हूँ।
त बाबा भन्नुहुन्छ बाबालाई साथी बनाउनाले यस्तो लाग्छ कि म एक्लो छुइनँ।
बाबा के साथ है और विशेष शक्ति है।
बाबाको साथ छ भने विशेष शक्ति छ।
जहाँ बाप है वहां चाहे कितने भी तूफान हो,
जहाँ बाबा हुनुहुन्छ त्यहाँ चाहे जति नै तुफान होस्,
जहाँ बाप है वहां कितने भी तूफान होंगे, वह तूफान क्या होगा, तोहफा बन जाएंगे।
जहाँ बाबा हुनुहुन्छ जति नै तुफान होस् त्यहाँ त्यो तुफान तोहफा बन्न जान्छ।
ये सब अनुभव करने की बात है ना।
यो सबै अनुभव गर्ने कुरा हो।
अनुभव तब करेंगे जब बाबा को साथ रखेंगे।
अनुभव तब गर्छौ जब बाबाको साथ रहन्छौ।
तो किस पर अटेंशन दें, प्राप्ति पर या पुरुषार्थ पर?
त केमा अटेन्सन दिनु छ, प्राप्तिमा या पुरुषार्थमा?
पुरुषार्थ है बाबा मेरा साथी है, और प्राप्ति क्या है?
पुरुषार्थ हो बाबा मेरो साथी। अनि प्राप्ति के हो?
बाबा कहते हैं कि तूफान तोहफा बन जाएगा।
बाबा भन्नुहुन्छ कि तुफान नै तोहफा बन्नु।
हाँ, बहुत बड़ी बात है। तो बाबा कहते हैं कि तूफान तोहफा बन जाएगा।
त बाबा भन्नुहुन्छ तुफान तोहफा बन्न जान्छ।
निश्चय बुद्धि सदा ही विजयंती होती है।
निश्चय बुद्धि विजयन्ती।
बाबा कहते हैं इस टाइटल की स्मृति से
यो टाइटलको स्मृतिद्वारा
विजयी बनो और ये विजयी वर्ष मनाओ।
विजयी बन अनि विजयी वर्ष मनाऊ।
दुनिया की हालत बिगड़ती जाती है
दुनियाँको हालत बिग्रिँदै गइरहेको छ।
और लड़ाई और लड़ाई बंद नहीं चल।
झन् धेरै लडाई, झन् धेरै लडाई।
बाबा हम लोगों को कभी भी ये स्मृति नहीं ला बाहर क्या हो रहा है, आपको क्या करना है।
बाबाले हामीलाई कहिले पनि यो स्मृतिमा ल्याउन दिनु भएन कि बाहिर के भइरहेको छ,
अभी बाबा कह देखो बाहर ये हो रहा है, कभी नहीं वर्णन करता बाबा।
तिमीलाई के गर्नु छ। बाबाले यदि ले बाहिर के भइरहेको छ कहिले वर्णन गर्नु भएन।
बाबा ने बता दिया ये सब होगा। बॉम्ब्स बने हैं तो रखने के लिए नहीं बने,
बम्स बनेको छ राख्नको लागि त होइन।
तो बाबा ने सब कुछ बता दिया।
त बाबाले सबै कुरा बताउनु भयो।
पर मुझे करना क्या है? अपनी स्मृति को निरंतर बनाना,
तर मैले के गर्नु छ? आफ्नो स्मृतिलाई
सदा स्मृति रहे, मैं विजयी रहता हूँ, बाबा मेरा साथी है, तूफान आएगा पर तोहफा बन जाएगा।
सधैँ स्मृतिमा रहोस् कि बाबा मेरो साथी हुनुहुन्छ, तुफान आए भने पनि तोहफा बन्छ।
ये सब स्मृति है।
यो सबै स्मृति हो।
जो बाबा विशेष शक्ति कहता है वो स्मृति की है।
जुन बाबाले विशेष शक्ति भन्नुहुन्छ त्यो स्मृतिको शक्ति हो।
स्मृति से समर्थी आती है, जैसे एकदम वो पावर आती है, वो शक्ति आती है।
स्मृतिले नै समर्थी आउँछ,
तो ये जितना जितना हम रोज
त्यो शक्ति आउँछ। त जति जति हामी
गहराई से समझे फिर अभ्यास, और जितना अभ्यास करेंगे अनुभव भी होगा और प्राप्ति होगी, और दोनों जरूरी है।
हरेक दिन गहिराइले सम्झेर बुझेर अभ्यास गर्छौँ अनि जति अभ्यास गर्छौँ अनुभव पनि हुन्छ अनि प्राप्ति पनि हुन्छ, दुइटै आवश्यक छ।
तो इसलिए बहुत सिंपल बात है पर बहुत गहरी बात है।
त्यसैले धेरै साधारण कुरा हो अनि गहिरो कुरा हो।
और सबसे बड़ी बात ये, परिस्थिति का मत सोचो।
अनि सबैभन्दा ठुलो कुरा यो हो कि परिस्थितिको बारेमा नसोच।
न्यूज भी जितनी सुनेंगे ना, अच्छा अब ये भी हो रहा है, ये भी हो रहा है,
न्युज पनि जति सुन्छौ नि, अच्छा अब यो पनि भइरहेको छ, यो पनि भइरहेको छ,
हाँ हमको क्या तैयारी करनी है, चाहे आध्यात्मिक रूप से चाहे बाहर के रूप से, हम अपनी तैयारी करें।
तर मलाई के तयारी गर्नु छ आध्यात्मिक रूपले या बाहिरको रूपले मैले आफ्नो तयारी गर्नु छ।
यही सोचते रहे क्या हो रहा है, क्या हो रहा है, ये सब हो रहा है, पर मुझे क्या तैयारी करनी है।
के भइरहेछ, के भइरहेछ भनेर सोचिरहनु हुँदैन। यो सब भइरहेको छ तर मेरो तयारी के छ?
एक तो सदा स्मृति रहे,
एक त सधैँ स्मृति रहोस्,
दूसरा जो बाबा कहता है अपनी दाल रोटी का प्रबंध रखो,
अनि अर्को बाबाले भन्नुभएछ आफ्नो दाल रोटीको प्रबन्ध गर।
इतना भी अगर मिलता है तो बहुत है।
दाल रोटी नै प्राप्त भयो भने पनि राम्रो कुरा हो।
तो अभी कुछ मिनटों के लिए
त अब केही मिनटको लागि बाबाको यो सबै वरदानलाई स्मृतिमा राखेर आफ्नो भित्र विशेष शक्तिलाई धारण गरौँ।
बाबा के इन सभी वरदानों को स्मृति में रखते हुए अपने में विशेष शक्ति को धारण करें। ओम।
ओम शान्ति।
ओम शांति।
ओम शान्ति।
बाबा तेरी मीठी मुरली की धुन सुन कर के मन हर्षाए।
अव्यक्तवाणी तारीख है 24 मई 1977।
अव्यक्तवाणी तारिख हो 24 मे 1977।
बाप के डायरेक्ट बच्चे ही डबल पूजा के अधिकारी बनते हैं।
बाबाको डाइरेक्ट बच्चा नै डबल पूजाको अधिकारी बन्दछन्।
एक शालिग्राम के रूप में, दूसरा देवी व देवता के रूप में, ऐसे विधि पूर्वक पूज्य धर्मपिता व कोई भी नामी ग्रामी आत्मा नहीं बनते।
एउटा शालिग्रामको रूपमा, अर्को देवी वा देवताको रूपमा। यस्तो विधिपूर्वक पूज्य धर्मपिता वा कोही पनि नामी ग्रामी आत्माहरू बन्दैनन्।
कारण क्योंकि तुम डायरेक्ट वंशावली हो।
कारण किनभने तिमी डाइरेक्ट वंशावली हौ।
समझा कितने भाग्यशाली हो जो स्वयं भगवान आपका भाग्य बाला करते हैं।
बुझ्यौ कति भाग्यशाली छौ, जो स्वयं भगवान तिम्रो भाग्यवाला गर्नुहुन्छ।
तो सदा अपने ऐसे भाग्य को स्मृति में रखो।
त सधैँ आफ्नो यस्तो भाग्यलाई स्मृतिमा राख।
कमजोरी के गीत नहीं गाओ, भक्त कमजोरी के गीत गाते हैं और बच्चे भाग्य के गीत गाते हैं।
कमजोरीको गीत नगाऊ। भक्त कमजोरीको गीत गाउँछन् अनि बच्चाहरू भाग्यको गीत गाउँदछन्।
तो अपने आप से पूछो कि भक्त हूँ वा बच्चा हूँ।
त आफूलाई सोध के म भक्त हुँ या बच्चा हुँ?
समझा अपने श्रेष्ठ भाग्य को?
बुझ्यौ आफ्नो श्रेष्ठ भाग्यको?
अच्छा, ऐसे पद्मा पदम भाग्यशाली डायरेक्ट बाप की पहली रचना,
अच्छा, यस्तो पद्मा पदम भाग्यशाली डाइरेक्ट बाबाको पहिलो रचना,
सर्व संबंधों के सुख के अधिकारी, सर्व प्राप्ति के अधिकारी, राज्य भाग्य के अधिकारी, डबल पूजा के अधिकारी, बाप के भी सिर के ताजधारी, ऐसी श्रेष्ठ आत्माओं को बाप दादा का याद प्यार और नमस्ते।
सर्व सम्बन्धको सुखको अधिकारी, सर्व प्राप्तिको अधिकारी, राज्य भाग्यको अधिकारी, डबल पूजाको अधिकारी, बाबाको पनि शिरको ताजधारी, यस्तो श्रेष्ठ आत्माहरूलाई बाप दादाको याद प्यार अनि नमस्ते।
ओम शांति।
ओम शान्ति।
तेरी मीठी मुरली की धुन सुन कर के मन हर्षाए, हो सुन कर के मन हर्षाए।
तुझे देख के आते बाबा याद, उस दिलबर पर जाऊं मैं बलिहार। आधार मूरत हो विश्व की तुम।
तो किसी ने क्वेश्चन पूछा, हमने सुना है तुम भगवान से बात करती हो,
कसैले प्रश्न सोधे के हामीले सुनेको छु के तपाईँ बाबासँग कुरा गर्नुहुन्छ, भगवानसँग कुरा गर्नुहुन्छ।
भगवान से बात करती हो। भगवान से बात करने का भी बड़ा भाग्य है ना।
भगवानसँग कुरा गर्नु पनि ठुलो भाग्य हो।
जिसको लोग पुकारे ढूंढे, उसमें बात करो।
जसलाई भगवानलाई खोज्छन् उहाँसँग म कुरा गर्नु।
मैंने कहा आपको करनी है, बड़ी गैदरिंग थी, मैंने कहा आपको करनी है।
मैले भने के गर्नु छ तपाईँलाई पनि?
हाँ, भगवान से बात करना सीखना होता है।
उहाँले भन्नुभयो भगवानसँग कुरा गर्न सिक्नुपर्छ।
जैसे माँ बाप बच्चे को बात करना सिखाते हैं, छोटा बच्चा पहले बेचारा बात नहीं करता है, मुस्कुराता है, माँ बाप प्यार करता है, फिर बात करता है, खुश हो जाते हैं।
जसरी मातापिताले बच्चालाई कुरा गर्न सिकाउँछन्, बच्चा सुरुमा कुरा गर्न सक्दैनन्, मुस्कुराउँछन् मात्रै।
बाबा पापा बाबा डैडी डैडी कहता है तो खुश हो जाते, मामा मामा करते खुश हो जाते हैं, इतना भी करते खुश हो जाते हैं, कुछ खिलाते खुश हो जाते हैं।
जब बाबा बाबा ड्याडी ड्याडी मम्मा मम्मा गर्छन्, मातापिता धेरै खुसी हुन्छन्। केही खुवाउँछन्, खुसी हुन्छन्, होइन?
नहीं तो मैंने कहा परमात्मा मेरा माँ बाप है ना, तो मैं खुश रहती हूँ ना, तो बात क्या करूँ?
त मैले भने बाबा म खुस हुन्छु नि, म कुरा के गरौँ?
क्या बोला? मैं खुश रहती हूँ ना।
त भने म खुसी रहन्छु नि।
तो कहा सदा ही खुश रहती हो?
सधैँ खुसी रहन्छौ भनेर सोधे।
मैंने कहा न खुश का कोई कारण ही नहीं है ना,
बेखुस हुने त कारणै छैन।
कारण भले चला जाता है, मैं तो खुश हूँ।
कारण जान्छ तर म खुसी हुन्छु।
देखा ना, खांसी चली गई ना, मैं खुश हूँ।
खोकी गयो, म खुसी छु।
कोई बड़ी बात हो रही है?
कुनै ठुलो कुरा हो र?
तो आज ये मंत्र बताती हूँ, मंत्र मतलब प्रैक्टिकली मन को सिखाने की बात है ना।
त आज यो मन्त्र बताउँछु, मनलाई सिकाउने कुरा हो, प्र्याक्टिकल कुरा हो।
मैं चेहरे को देखे, फिर उसके बाद जहां भी जाओ ना, कहते तुम खुश कैसे रहती हो?
मेरो चेहरालाई देखेर म जहाँ पनि जान्छु नि, खुसी कसरी यस्तो रहन्छौ?
मैंने कहा तुम खुश रहना सीखना हो तो मैं बताऊं।
तिमीलाई खुसी रहन सिक्नु छ भने म बताउँछु।
बड़ी तो मनुष्यों की बुद्धि में बेअकुल वो है जो न खुश रहना जानता है, खुश रहना नहीं जानता है।
मनुष्यको बुद्धिमा बेखुस हुन जान्दछ तर खुसी हुन जान्दैन।
समझ जाओ,
बुझ यो कुरा।
अभी खुश रहने वाला,
जो खुस रहने वालाहरू छन्,
हमने 3 ड्रेस सिर्फ होती थी, कितना समय, अभी तो अब सूटकेस है, फलाना चीज है, हम कपड़े की थैली में लेकर के,
मेरो केवल 3, अहिले त सुटकेस छ, पहिले 3टा लुगा थियो, पहिले त ब्याग पनि थिएन,
टॉयलेट बैग भी नहीं होते थे, नेवर, टूथब्रश भी नहीं, नीम का दांतन तोड़ के करती थी,
टुथब्रस पनि थिएन, निमको
पर दांत मजबूत है, डेंटिस्ट पर नहीं जाती अभी भी, नारियल भी खा लेती हूँ,
हाँगा हाँगाले गर्थे, नरिवल पनि खान्छु, डेन्टिस्टको जान्न, मेरो दाँत दह्रो छ, म जे पनि खान सक्छु।
कुछ भी खा लेती हूँ, ऐसे ही यहाँ दर्द है, यहाँ दर्द, कुछ नहीं है,
यहाँ दुख्छ, त्यहाँ दुख्छ, केही पनि छैन।
समझा?
क्योंकि अपने आप को ये भी होना चाहिए, ये भी होना चाहिए, ये भी होना चाहिए, इसके पास है मेरे पास नहीं है, वेस्ट ऑफ टाइम,
किनभने आफूलाई यो पनि आवश्यक छ, त्यो पनि आवश्यक छ, उसँग छ मसँग छैन, यो सबै समयको बर्बादी हो।
वो कभी खुश नहीं होगा।
त्यो व्यक्ति कहिले खुसी हुँदैन।
इतना जो बाबा ने प्यार किया है ना, सदा ही देखा बच्ची खुश है, जहां बिठाता है मैं खुश हूं, पट में सोना है, खटिया मुझे नहीं चाहिए, ये कपड़ा नहीं, कमरा नहीं चाहिए ये, अरे मैं क्यों बोलूं, जहां सुलाएंगे।
यति जुन बाबाले प्रेम दिनुभएको छ, सधैँ बाबाले देख्नुहुन्छ खुसी। बाबाले जहाँ राख्नुहुन्छ म खुसी छु। भुइँमा सुत्न सक्छु, खाट चाहिँदैन।
भक्ति में कहते थे तुम्ही से खाऊं, तुम्ही से बैठूं, तुम्ही संग बोलूं, तुम्ही से सुनूं।
बाबाले जहाँ सुताउनुहुन्छ म त्यहीँ सुत्छु। भक्तिमा भन्छन् तुम्ही से खाऊं, तुम्ही से भेटौँ, तुम्ही से बोलूं, तुम्ही से खाऊं।
अभी उनकी सुन रही हूं।
जब म अहिले उहाँको सुनिरहेको छु।
आप जैसे कोई परी, आप में गजब थी शक्ति भरी। फक्र से कहती बाबा है साथी, क्या कर लेगा तूफान या आंधी। शत शत नमन है आपको दादी, जान से प्यारी जानकी दादी।
Om Shanti. Make your foundation of faith strong and remain constantly fearless and carefree.
Om Shanti. निश्चयको फाउन्डेसनलाई मजबुत बनाई सधैँ निर्भय र निश्चिन्त रहो।
Those whose intellects have faith are victorious.
निश्चय बुद्धि विजयन्ती।
Whenever any adverse situation comes in front of you, make the Father your companion and you will experience not being alone, but that some special power is with you.
जुन समय कुनै पनि परिस्थिति आउँछ, बाबालाई साथी बनायो भने अनुभव गर्छौ कि म एक्लो छुइनँ, मेरो साथ विशेष शक्ति हुनुहुन्छ।
No matter how many storms come, those storms become a gift when the Father is present with you.
जहाँ बाबा हुनुहुन्छ त्यहाँ चाहे जति नै तुफान होस् त्यो तोहफा बन्न जान्छ।
Become a victorious soul and celebrate the year of victory with the awareness of the title.
निश्चय बुद्धि विजयन्ती। यो टाइटलको स्मृतिद्वारा विजयी बन अनि विजयी वर्ष मनाऊ।
Those whose intellects have faith are victorious. Om Shanti.
Om Shanti.
Om Shanti.
Om Shanti.
Welcome to Avyakt Parivar.
अव्यक्त परिवारमा हजुरहरूलाई स्वागत छ।
Today's date 31.
आज हो मार्च 31।
Make your foundation of faith strong and remain constantly fearless and carefree.
निश्चयको फाउन्डेसनलाई मजबुत बनाई सधैँ निर्भय र निश्चिन्त रहो।
Today's topic, those whose intellects have faith are victorious.
निश्चय बुद्धि विजयन्ती।
Now we will listen to Mohini Didi.
अब हामी मोहिनी दिदीबाट सुन्नेछौँ।
Om Shanti.
Om Shanti.
What should we keep in our intellect? Faith or victory?
हामीले हाम्रो बुद्धिमा के राख्नु छ? निश्चय या Vijay?
Faith. What about victory?
निश्चय अनि भन्नुभएको कसरी निश्चय या कि त विजयी नै।
Both. Where there is faith, there is victory.
जहाँ निश्चय छ त्यहाँ विजय छ।
But also today, very powerful point is about company of Baba.
आजको अर्को मुख्य पोइन्ट हो बाबाको साथ।
What is the faith? That Baba is with me.
के निश्चय हो के बाबा मसँग हुनुहुन्छ।
Because faith also has to be about something. So faith is that Baba is my companion.
निश्चय हो बाबा मेरो साथमा हुनुहुन्छ।
So the storm will become a gift.
तुफान त्यसो बाबालाई साथ बनायो भने तुफान पनि तोहफा बन्छ अनि लिफ्ट भएर माथि उडाउँछ।
And I always say that gift becomes a lift. It takes you higher and higher. So Baba says those
त बाबा भन्नुहुन्छ, जसको
whose intellects have the faith are victorious.
बुद्धिमा निश्चय छ, उनीहरू विजयी हुन्छन्।
Baba says that whenever any
बाबा भन्नुहुन्छ,
adverse situation comes in front of you,
कुनै पनि समय केही परिस्थितिहरू आउँछन्,
make Father your companion.
बाबालाई साथी बनाऊ।
Baba saath hai, Baba saath hai. Huh?
बाबा साथ हुनुहुन्छ, बाबा साथ हुनुहुन्छ, बाबा साथ हुनुहुन्छ।
Baba is with me, Baba is with me. And Baba says then you will experience
अनि बाबा भन्नुहुन्छ,
not being alone.
त्यसो गर्नाले
Baba says at that
तिमीले एक्लो अनुभव गर्दैनौ।
that some special power is with you.
यो सोच कि मेरो साथ विशेष शक्ति हुनुहुन्छ।
When you have Baba with you, you will feel a special power with you.
job Baba
No matter how many storms come.
हामीसँग हुनुहुन्छ, हामी विशेष शक्तिको अनुभव गर्छौँ।
So Baba says those storms become
जतिसुकै तुफान होस्, तुफान आओस्, त्यो तुफानहरू
gift. It becomes Tofa means the gift for you.
तोहफा बन्छन्।
Father is present with you.
बाबा तिमीसँग हुनुहुन्छ।
So become a victorious soul and celebrate the year of victory
त्यसैले विजयी आत्मा बन अनि विजयी वर्ष मनाऊ।
with the awareness of your title.
आफ्नो टाइटलको स्मृतिमा बस अनि title हो निश्चय बुद्धि विजयन्ती।
And title is those whose intellects have faith are victorious. So that is our title.
यो आजको टाइटल त्यही रहेको छ, निश्चय बुद्धि विजयन्ती।
When we listen what Baba says,
जब हामी बाबाको कुरा सुन्छौँ,
it's not just listening,
सुन्ने मात्रै होइन,
but when we listen from, it's not only total concentration, but love for Baba, faith in Baba.
तर ध्यानले त सुन्नु नै छ, तर बाबासँगको स्नेह र निश्चयको साथले सुन्नु छ।
Then, this morning I was remembering that Dadis, they had so much faith in Baba.
यो आज बिहान म सम्झिरहेको थिएँ कि दादी हरूले कति निश्चय गर्नुभएको थियो बाबामाथि।
Whatever Baba said, they did it.
बाबाले जे भन्नुभयो त्यही नै गरिरहनुहुन्थ्यो।
And because of that, they always had Baba's company.
त्यसैले उहाँहरूसँग सधैँ बाबाको साथ रहिरह्यो।
Anytime you say, Almighty Baba is with me, Baba is with me, Jyoti Bindu is with me.
जहिले पनि ज्योति बिन्दु मसँग हुनुहुन्छ, बाबा मसँग हुनुहुन्छ, यही शब्दहरू दादीहरूको शब्दहरू थियो।
These were their words. So the external situations which they were in, many adverse situations,
हरेक परिस्थितिमा धेरै परिस्थितिहरू आए,
you can't see the any effect of situation, but you can feel a special power is with
तर त्यो परिस्थितिको अलिकति पनि प्रभाव परेन दादीहरूमा, किनभने दादीहरूको साथ विशेष शक्ति हुनुहुन्थ्यो।
And that is what will do a lot of service in the end.
अनि त्यही शक्तिले अन्तिम समयमा धेरै काम गर्नेछ।
When there are adverse situations, these Baba's children are always stable, they are happy, they are blossom, they're not scared.
job परिस्थितिहरू आउँछन्, बाबाको बच्चाहरू सधैँ निश्चिन्त, खुसी, निर्भय र हुन्छन्।
So our response to the situation completely different than Laukik people, right?
हाम्रो परिस्थितिप्रतिको प्रक्रिया लौकिक व्यक्तिहरूभन्दा अलग हुन्छ।
Our cheerful face, our confidence in victory, all these definitely do lot of service.
हँसिलो चेहरा, हाम्रो कन्फिडेन्स अनि हाम्रो Vijay, यो सबैले धेरै ठुलो service गर्छ।
So again, just remind yourself there is victory and faith.
त आफूलाई यो स्मृतिमा राखौँ, जहाँ निश्चय छ त्यहाँ Vijay छ।
Have faith and company of faith and company both. Right? Very important.
Faith, निश्चय अनि बाबाको साथ।
Om Shanti. Good morning, Didi.
Om Shanti. Good morning, Didi.
Good morning. Good morning.
So it's lovely to just be in your presence.
धेरै मिठो कुरा हो हजुरको साथमा रहनु। म हजुरको कुरा सुन्दा मेरो यो सोच चल्यो
कि
जब हजुरले सोध्नुभयो, निश्चय पहिला कि विजय पहिला, जब हामी एउटा बिल्डिङ बनाउँछौँ या निर्माण गर्छौँ या रेनोभेट गर्छौँ, त्यसलाई पुरानो कुरालाई बिगारेर नयाँ कुरा बनाउनु पर्ने हुन्छ। अहिलेको परिस्थिति पनि त्यस्तै छ।
I was wondering if Didi can share with us what are the thoughts or the qualities that we should hold very firm in ourselves, that even though the external is so volatile, so unpredictable, that we are so fixed on what we're busy renovating and constructing, that actually our focus is away from the mess, but that the creation is actually more in our awareness.
केही विशेष निर्माणहरू पनि भइरहेका छन्। अहिलेको स्थितिमा के qualities, के गुण र सोच अहिलेको बाहिरको परिस्थिति यस्तो नाजुक भएको स्थितिमा हामीले के सोच्नुपर्छ?
What would you say are the main things we need to focus on?
Destruction भन्दा पनि त्यसको निर्माणलाई हामीले कसरी सोच्ने, त्यसलाई भित्र कसरी आफ्नो भित्र ल्याउने।
Because whatever we are doing, the awareness should be Baba's task. It's not my task. But what I need is to have faith in Baba.
जहिले पनि कुन कार्य बाबाको कार्य भनेर सोच्ने, मेरो कार्य होइन।
And also Baba is the one who is Karan Karavanhar.
अनि बाबामा निश्चय राख्ने, बाबा नै Karan करावनहार हुनुहुन्छ।
That means as much there is remembrance, the vibration of those remembrance will bring lot of cooperation.
त जति बाबाको याद छ, त्यो यादले vibration cooperate गर्ने सहयोगको vibration बनाउँछ।
Cooperation through body, through wealth, in whatever way. So constructive, creative, and it's like automatically our remembrance of Baba in any relationship, with any virtue, spread the vibrations so that the souls are invoked to be cooperative.
र हाम्रो automatically बाबाको यादले अनि हरेक गुणले vibration बनाउने, ताकि आत्माहरू पनि सहयोगीको रूपमा आउन्।
Even the elements, if it's too much rain and because of that we are not able to do, because of too much heat, just keep remembering Baba.
धेरै पानी वर्षाको कारणले या धेरै गर्मीको कारणले गर्न सकेनौँ भने पनि बाबाको यादमा रहने।
Even the elements will change and they will become favorable and you will be able to accomplish the task. So, but faith in practice, right?
र निश्चय
Not only just have faith, but faith is that Baba will do it.
निश्चय प्र्याक्टिसमा निश्चय हुनुपर्छ।
Baba is there. Baba is my companion.
बाबा मेरो साथी हुनुहुन्छ, बाबा त्यहाँ हुनुहुन्छ भनेर निश्चय गर्छन्, तर प्रयोगमा चाहिँ ल्याउँदैनन्।
So no, some just have faith, but they don't apply that. They don't do that power. And they keep saying, "Oh, I had so much faith, it didn't work."
धेरैले यति धेरै निश्चय हुन्छ कि कर्म गर्दैनन्।
If really you have faith, it will definitely work.
तर कर्म निश्चयको साथ साथ कर्म गर्यौँ भने विजयी अवश्य हुन्छ।
Victory is definitely there. But I like the two words in that revision of Murli is that devotees, what they do, and children, what they do.
बाबाको रिभिजनको मुरलीमा दुईटा शब्द जुन थियो, भक्तले के गर्छन् अनि बाबाको direct बच्चाले के गर्छन्,
Even children, Baba said that they sing the weaknesses
त्यो कुरा साह्रै मन परेको थियो।
and we sing our fortune. We sing our fortune.
उनीहरूले कमजोरीको गीत गाउँछन्, भक्तहरूले कमजोरीको गीत गाउँछन्, हामीले हाम्रो भाग्यको गीत गाउँछौँ।
So these are the points also, not only remembrance of Baba, but what should I be doing?
बाबाको याद मात्रै
Keep my state okay at that time.
पनि होइन, मैले के गर्नुपर्छ, के आवश्यकता छ, समयको के माग छ, त्यो पनि सोच्नुपर्छ।
And now think if things not working and you start saying how fortunate I am, it might look little funny that things are not working and I'm saying everything is very good.
अलिक नसुहाउँदो देखिन सक्छ जब समय साथ राम्रो छैन, तर हामी निरन्तर रूपमा भाग्य गाइरहेको छौँ।
But because you are invoking what has to happen, so your thoughts are also invoking victory, invoking resources, invoking the cooperation, and the souls feel it and they come forward to help.
आवाहन, सहयोगको आवाहन, सामग्रीको आवाहन
Right?
गरिरह्यौँ भने सहयोगी सोलहरू अगाडि आउँछन्।
I was just thinking when the situation happened in where souls had to come back to Madhuban, and the warm invitation from everyone, especially from Didi and the seniors, was that, you're welcome home, this is your place.
म सोचिरहेको थिएँ कि job परिस्थिति आयो जहाँ बच्चाहरू Madhuban फर्केर आउनु पर्यो,
And physically, yes, there were a lot of difficulties in terms of where people would stay and everything would have been a big
अनि त्यतिखेर दिदीहरूले तिम्रो घर हो, फर्केर आऊ भनेर welcome गर्नुभयो। त्यतिखेर परिस्थितिहरू पनि थियो को कहाँ बस्ने भनेर अलिकति असहज जिलो परिस्थिति थियो।
challenge. But it was so good to see how everything moved so smoothly because That initial welcome and also the faith that Baba will sort it out.
तर त्यो सुरुको welcome अनि जसरी बाबाले परिस्थितिलाई को समाधान गराइदिनु भयो, सबै कुरा सहज भयो।
So Didi, one thing I wanted to share is that people normally, they don't want to be very loving to each other because they think you'll take advantage of me. So they say people don't wear their heart on their sleeve.
कति धेरै आत्माहरू धेरै
But my experience with you is that when you receive people, it's like your heart is open.
धेरै आत्माहरू धेरै स्नेही हुँदैनन्, किनभने सायद कसैले आफ्नो
So what are the things that you obviously practice within yourself that people feel very open to come to you, but there's a fine line where they don't cross the line to take advantage?
फाइदा लिन्छन् कि भनेर उनीहरू आफ्नो हृदयलाई खुला राख्दैनन्। कसरी आफूलाई यस्तो
Because I can see very clearly how you have that self-mastery, but it doesn't come across as an authority.
यस्तो आफ्नो कसरी यस्तो व्यक्तित्व बनाउने, स्नेही पनि हौँ, तर कसैले आफ्नो आफ्नो मर्यादाको सीमा पनि कसैले नतोडौँ।
You really have that vibration that you are our mother, you're caring for us. But I also feel that nobody will take advantage of you. So what is your practice that keeps that very clear balance?
जस्तो कि हजुरहरूले एकदम स्नेही हुनुहुन्छ, आमा जस्तो लाग्छ, तर कसैले हजुर यो मर्यादा पार गरेर हजुरको फाइदा पनि लिन सक्दैन।
If we have experienced Baba's love,
हामीले त्यस्तो स्थितिको लागि के गर्न सकिन्छ?
and it was Baba's love that we renounced the world, we got free from desires, we feel, powerful.
त यो सब बाबाको स्नेह हो कि हामीले लौकिक संसारलाई त्याग्यौँ।
So what I receive from Baba, I have to share same. It's not I love everyone, but they are souls, they are Baba's children, and they are my family.
त मैले जे बाबाबाट प्राप्त गरेँ, मैले त्यो सबैसँग बाँड्नु छ। यो सबै बाबाको बच्चाहरू हुन्, मेरो परिवार हो।
So the way Baba accepted, loved, same way what I have to do with others.
बाबाले जसरी सबैलाई एक्सेप्ट गर्नुभयो, मैले पनि त्यस्तै गर्नुपर्छ।
But there, if you look at someone's sanskars and then, but instead of all that, what soul wants at this time?
तर कसैको संस्कारलाई हेर्दा,
I'm not going to help you because you are like this or you did like that.
संस्कारलाई हेर्नुभन्दा पनि त्यो आत्मालाई अहिले के आवश्यकता छ?
No. At this time, soul needs lot of sympathy, welcome, and offering of help, cooperation.
यो समयमा आत्मालाई स्नेह, सहयोग
So whatever are the needs of the soul, that time we need to fulfill that need.
आवश्यकता छ। त्यो समयमा आत्माको के आवश्यकता छ, त्यही आवश्यकतालाई पुरा गर्नुपर्छ।
And when we do it, definitely the feeling of belonging, closeness, acceptance, everything is experienced.
त्यो नजदिक नजदिकपनहरू सबै अनुभवको कुरा हो।
And I know that when we heard that Lotus House in Ahmedabad is full, ORC has a lot of people, Gyan Sarovar actually also was full.
जब हामीले हामीले जब सुन्यौँ ओआरसीमा धेरै व्यक्तिहरू छन्, ज्ञान Sarovar पनि फुल थियो, अहमदाबादको सेन्टर पनि फुल थियो।
But one thing everyone said, let them stay as long they want.
त हामीले भन्यौँ कि जति बस्न चाहनुहुन्छ बस्न दिउँ अनि खानपिनको राम्रो व्यवस्था गरौँ।
Feed them properly, take care of properly. And also some were difficult situation, like they couldn't buy tickets and all that.
अनि
So everyone helped and shared, and so definitely that's what Baba does to us, and then we give to others.
कहिले अनि गाह्रो परिस्थिति पनि थियो जब ticket किन्न फर्किने टिकट किन्न पाउनु भएन कतिले। त बाबाले जे दिनुभएको थियो हामीले त्यही दियौँ।
I feel that that kind of generosity and openness is like the true feeling of family.
हामीले जे बाबाबाट प्राप्त गरेको थियौँ उहाँहरूलाई त्यही दियौँ।
And not to actually make the heart small in any way, because even for the time that we stayed extra, I'm talking about myself, it actually became a feeling that I need to use this time even more effectively.
यो नै परिवार, सच्चा परिवारको स्नेह यस्तै नै हुन्छ। मैले यो समय अझ प्रभावकारी रूपमा प्रयोग गर्नुपर्छ।
So I was thinking that the opportunity created for me an opportunity to progress.
मेरो लागि जुन अपर्च्युनिटीहरू आएको छ प्रोग्रेसको लागि, मैले एउटा
But Didi, there's one other thing I was thinking that, when we look at the different situations at this time, they are definitely escalating.
कुरा सोचिरहेको थिएँ।
And instead of creating this feeling that it's getting worse, I was thinking, what are the powerful, like we can have awareness for ourselves that I'm a victorious soul, I'm a powerful soul.
job परिस्थितिहरू अझ नराम्रो हुँदै जाँदैछ,
But what are the visions that we need to have for the souls of the world that are at the moment in positions where they not making the right decisions or they are influenced?
श्रेष्ठ सङ्कल्पहरू छँदैछ, त्यो बाहेक कस्तो खालको vision हुनुपर्छ हाम्रो?
Because instead of, like you say, we listen to the news and we start having waste thoughts, but what are the powerful thoughts that we can collectively give these souls?
समाचारहरू हेर्छौँ अनि हाम्रो व्यर्थ सङ्कल्पहरू
Because they are instruments in helping the task progress.
चल्छ। यो
So some thoughts that we can consciously generate to give these souls.
कति आत्माहरू निमित्त बनेका छन् ताकि यो यसमा यो स्थितिलाई अगाडि बढाउनको लागि उनीहरूलाई कसरी
I think that our thoughts, our words, and our presence
सङ्कल्प दान गर्ने।
Everything should help and should serve. Thoughts are not visible, but vibrations of sympathy, of support, of belonging.
हाम्रो सोच देखिँदैन अनि तर भाइब्रेसन जुन सिम्पथीको हुन्छ, सपोर्टको, आत्मीयताको।
So that lot of vibrations of these qualities, Definitely. And then also, blessings even through the words. But in whatever way, practically we can also support, we should support.
blessings शब्दहरूको द्वारा वरदान दिने। अनि जहाँ practical रूपमा सपोर्ट गर्न सकिन्छ त्यसरी नै support गर्ने
Even like all of us have, we make arrangements for ourselves. But I always tell people that if your neighbor is hungry, you can't keep eating, right?
र आफ्नो लागि पनि व्यवस्थाहरू गर्ने। यदि
Oh, I have Brahma Bhojan, I don't worry about my neighbor.
यदि तिम्रो छिमेकी भोकै छ भने तिमी एक्लै खाइरहन सक्दैनौ। यदि खाना पाकेको छ, ब्रह्म भोजन छ भने आफ्नो छिमेकीलाई पनि दिन्छौ। र
We should remember that the way we treat people, same way we will be treated.
हामी जसरी अरूलाई अरूसँग व्यवहार गर्छौँ, उनीहरूले हामीसँग त्यस्तै व्यवहार गर्छन्।
I remember there was one soul, she kind of never helped others.
यो मैले एउटा व्यक्ति थियो जब उसले कसैलाई सहयोग दिँदैन थियो।
So one time she really needed help, and everyone said, "We won't help her." I said, "No, this is the time we must help her, because this is the seed we will sow in her, so that next time she will help."
जुन दिन उसलाई सहयोगको आवश्यक पर्यो, अरूले भने हामी आवश्यक हामी सहयोग गर्दैनौँ भने। तर मैले भने होइन, यो seed
So they did it. I said, "Go, she needs help." "No, no, we not help her.
बिउ रोप्ने समय हो।
She never helped us." I said, "No, you have to go and help her."
अहिले सहयोग गर्यो भने उसले पनि भविष्यमा सहयोग गर्छ भनेर भने।
And when they went and she got help, she was so melted and she had determination.
जब उनीहरूले आएर सहयोग गरे, त्यो आत्मा धेरै melt भयो अनि उसले सधैँ नै सहयोग दियो।
Now I will help every time. So one doesn't have a quality or generosity. You give, not that she doesn't do, she never did, she never gives.
उसले कहिले सहयोग गर्दैन भनेर आफूले पनि नगर्ने होइन।
We don't want that person to be like that. So you give.
हामीले उसलाई सुधार्नु छ भने आफूले दिने।
And when you give, that soul thinks, I didn't give, but I still got it. So sow the seed of a virtue.
उसले उसले रियलाइज गर्छ कि मैले नदिए तापनि मैले सहयोग प्राप्त गरेँ भनेर।
And that's what I do. And people change, in the sense of whichever quality they don't have, suddenly that quality emerges in them. Because all the people have good qualities, but because of their certain experiences, they don't want to use them.
त्यस्तो गर्नाले नभएको गुणहरू पनि इमर्ज भएर आउँछ।
But if they keep receiving it, like somebody, they think selfish, only about themselves.
कोही कोही त्यस्तै हुन्छन्, आफ्नो बारेमा मात्रै सोच्छन्।
But you are normal with them, you help them whatever way, change happens.
तर यदि तिमी Normal छौ, normal व्यवहार गर्छौ, उसँग सहयोग दिन्छौ भने त्यो व्यक्ति परिवर्तन हुन सक्छ।
They will like to help you. So at least in my life, I experienced all this. And that is why, as you said, that I don't do because others, I have to do what I know I have and I can do it.
अरूको कारणले म गर्दिनँ भन्नु हुँदैन।
Why I look at others?
यदि मसँग गुणहरू छ भने
So it's very interesting the way we sow the seeds of good karmas, good actions.
त्यसको प्रयोग गर्नुपर्छ।
And we know there is definitely reward of every action. Right?
हरेक कार्यको एउटा reward अवश्य हुन्छ नै।
So in many different ways we can bestow or we can serve the souls.
हरेक किसिमले आत्मालाई सहयोग दिन सकिन्छ।
No, thank you, because Didi, even when we were in Gyan Sarovar, you couldn't come to Gyan Sarovar that day, one afternoon, and you did a class through Zoom.
जब हामी ज्ञान सरोवरमा थियौँ, हजुर आउन सक्नुभएको थिएन त्यो दिन। अनि त्यो दिन जुमबाट class गर्नुभएको थियो।
And then you hold a few moments and you did meditation.
अनि केही समयपछि हजुरले meditation गर्नुभयो।
The experience for all of us for that day was like your presence, but actually you lifted the whole gathering to the point that they felt so worthy.
त्यो दिनको अनुभवमा त्यो दिन हामीले
And we were all very appreciative because just that few thoughts that you generated.
हामीले हजुरको उपस्थिति महसुस गऱ्यौँ।
And I'm also remembering why say I'm like a king, I am a king. And these like a few thoughts have created so much of strength in the soul.
मैले किन भन्ने म राजा जस्तो हो, म राजा नै हो भन्ने यस्तो सङ्कल्पले आत्माहरूमा धेरै शक्ति emerge भएको थियो।
But I'm also noticing that what I'm holding for myself definitely is generating that energy for everyone else. So you really definitely a very powerful example for us. And you're holding that space.
हाम्रो लागि हजुर एकदमै विशेष र उदाहरण विशेष उदाहरण हुनुहुन्छ हामी सबैको लागि।
So the last thing is that I know that Dadi Janki, we've been remembering her a lot and thinking.
दादी जानकीको बारेमा हामीले अहिले धेरै सोचिरहेका छौँ।
And the one feeling I get with Dadi also, she knew how to hold a vision for someone. And it's a similar experience I have that Didi, you also know how to hold a vision for someone to make them grow.
दादी जानकीलाई थाहा थियो अरूको बारेमा के सोच्ने, अरूलाई कस्तो हेर्ने भनेर।
Can you give us at least one or two thoughts that we can hold So that we don't bring others down? I know you shared a lot already about other souls, but for Brahmins, so that we don't let their little weaknesses come in the way, but we create hope and vision for them as well?
के एउटा दुईटा सङ्कल्प सङ्कल्प share गर्न सक्नुहुन्छ हामीसँग, जुन चाहिँ हामीले ब्राह्मण परिवारभित्रै प्रयोग गरेर उनीहरूलाई उठाउन सकौँ।
Yeah, Dadi Janki used to tell, don't say this one is like that.
दादी जानकीले भन्नुहुन्थ्यो, नभन कि यस्तो छ, तर आफ्नो भिजनलाई
Keep the vision higher so that that soul can feel it and can also change. But if we say, oh, this one is like that, this one always had been like that.
ठुलो बनाऊ ताकि त्यो आत्मा परिवर्तन होस्।
But we want to transform people, right? And that's only possible if they see what they are not.
हामीले आत्माहरूलाई परिवर्तन गर्नु छ अनि त्यो तब मात्रै सम्भव हुन्छ जब हामी उनीहरूलाई त्यो रूपमा देख्छौँ।
Like talking with respect with everyone. Some people don't feel they deserve that respect.
जस्तै कि
But as soon as they feel, their attitude changes.
जब सम्मानपूर्वक अरूसँग कुरा गर्छौँ, उनीहरूलाई कतिलाई उनीहरूले त्यो सम्मानको भागीदार छु जस्तो हुँदैन, तर जब हामी उनीहरूले आफूप्रति त्यो सम्मान देख्छन्, उनीहरूलाई
They start respecting people. Really great donation is of virtues, whether through action, words, or even thought. And your life, you are very happy with that kind of generosity and sharing with others.
राम्रो लाग्छ।
But anyway, thank you for all the compliments. And definitely, I will look
No.
कम्प्लिमेन्ट्सको लागि
into them and see that they stay constantly right with me.
धन्यवाद।
Oh, that's been, I think everybody has that beautiful experience from you, Didi. It's not even a compliment, it's really an experience.
हजुरसँगको मसँग मात्रै होइन, अरू धेरैसँग त्यस्तो राम्रो सुन्दर अनुभव छ
So thank you so much.
Thank you.
Om
हजुरहरूसँगको।
Thank you.
Shanti.
Om Shanti.
Om Shanti. Thank you. So tomorrow is Tuesday in our schedule from Amrit Vela, 3:30 a.m. to 4:45 a.m. In the evening, 5 to 6 p.m. English Avyakt Murli Revision. Together with that, in breakout room, Avyakti Children Murli class, 6 o'clock Bhatti will start, followed by Hindi series, English series, and Chit Chat. Now let's remember Baba and take Drishti from Didi.